नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सेयर बजार अन्तिम समयमा सम्हालिँदै सामान्य वृद्धिसहित बन्द। लगानीकर्ता पर्ख र हेरको अवस्थामा प्राविधिक विश्लेषक भन्छन् बजारमा धैर्यताको समय आयो। नेप्सेको भागडोर सम्हाल्न 8 जनाको आवेदन। सीईओ छनौट व्यावसायिक कार्ययोजना अनुसार हुने, नेप्सेको संस्थागत क्षमता विस्तारमा भूमिका खेल्ने अपेक्षा। विद्यार्थीलाई सेयर बजार बुझाउन नेप्सेले ल्यायो भिजिट नेप्से कार्यक्रम। नेप्सेमै पुगेर सेयर बजार बुझ्ने अवसर। र त्रिशक्ति सेक्युरिटिज लिमिटेड ब्रोकर नम्बर 48 ले ल्यायो मार्जिन कारोबार सुविधा। अब लिमिटको झन्झट अन्त्य हुने विश्वास। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। सेयर बजार अन्तिम समयमा सम्हालिँदै सामान्य वृद्धिसहित बन्द भएको छ। यति बेला लगानीकर्ता पर्ख र हेरको अवस्थामा छन् भने प्राविधिक विश्लेषकहरूले भनिरहेका छन् बजारमा धैर्यताको समय आयो। एक रिपोर्ट।
बुधबार सेयर बजार अन्तिम समयमा सम्हालिँदै सामान्य वृद्धिसहित बन्द भएको छ। कारोबार अवधिको अधिकांश समय दबावमा रहेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक अन्तिम चरणमा सुधारिएपछि 0.55 अङ्कले बढेर 2642.40 बिन्दुमा पुगेको हो। परिसूचक सामान्य रूपमा बढे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। मंगलबार 4 अर्ब 11 करोड रुपियाँको सेयर कारोबार भएकोमा बुधबार 3 अर्ब 53 करोड 21 लाख रुपियाँमा सीमित भएको छ। यस दिन 348 कम्पनीका 87,01,000 किता सेयर 43,990 पटक खरिद बिक्री भएका छन्। बुधबारदेखि नियमित कारोबारमा आएको माउन्ट एभरेस्ट पावर डेभलपमेन्टको सेयरमा लगानीकर्ताको आकर्षण देखिएको छ। कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लाग्दै प्रति किता 45 रुपियाँले बढेर 345 रुपियाँमा अन्तिम कारोबार भएको छ। कम्पनीको सेयर मंगलबार मात्रै नेप्सेमा सूचीकृत भएको थियो। इमर्जिङ नेपालको सेयर मूल्य पनि करिब 5.5%ले बढेको छ। अर्कोतर्फ 12% आइसिएफसी फाइनान्स लिमिटेड डिभेन्चर 2083 को मूल्य सर्वाधिक 15%ले घटेको छ। कारोबार रकमका आधारमा एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट अग्रस्थानमा रह्यो। कम्पनीको 31 करोड 60 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। सेन्ट्रल फाइनान्सको करिब 22 करोड 50 लाख रुपियाँ र सोलो हाइड्रो पावरको 22 करोड रुपियाँभन्दा बढी सेयर कारोबार भएको छ। कारोबारमा आएका 13 उपसमूहमध्ये 5 को परिसूचक बढ्दा 8 उपसमूह घटेका छन्। लगानी उपसमूह सबैभन्दा धेरै 2.21%ले बढेको छ। ब्याङ्किङ, वित्त, होटल तथा पर्यटन, म्युचुअल फन्ड उपसमूहमा पनि सामान्य सुधार देखिएको छ। प्राविधिक दृष्टिले बुधबार बनेको क्यान्डललाई सानो बुलिस स्पिनिङ टप अथवा डोजी प्रकृतिको अनिर्णयात्मक क्यान्डल मान्न सकिन्छ। क्यान्डलको वास्तविक माग निकै सानो छ भने माथि तल दुवैतर्फ छाया देखिन्छ। यसले बजार तल झर्दा खरिदकर्ता सक्रिय भए पनि माथिल्लो तहमा पर्याप्त खरिद शक्ति आउन नसकेको देखाउँछ। अर्थात् तत्कालका लागि बजारमा न त खरिदकर्ता पूर्ण नियन्त्रणमा छन् न त बिक्रीकर्ता। चार्टमा तत्कालको प्रमुख प्रतिरोध 2673.14 बिन्दु आसपास देखिएको छ। नेप्से यस तहभन्दा तल रहेकाले छोटो अवधिको दबाव पूर्ण रूपमा हटिसकेको मान्न सकिँदैन। परिसूचकले 2673 माथि पुगेर टिकाउ बन्द दिन सके मात्र पछिल्लो गिरावटबाट सुधारको संकेत बलियो बन्न सक्छ। त्यसपछि 2754.08 बिन्दु दोस्रो महत्त्वपूर्ण प्रतिरोधका रूपमा देखिएको छ। यही क्षेत्र आसपास घट्दो ट्रेन्ड लाइन समेत रहेकाले 2740देखि 2755 क्षेत्र बजारका लागि बलियो अवरोध बन्न सक्ने देखिन्छ। यस क्षेत्रलाई कारोबार रकमसहित तोड्न सके बजारले माथिल्लो लक्ष्य 2800देखि 2801 बिन्दुतर्फ जाने आधार तय गर्न सक्छ। तल्लो क्षेत्रमा भने 2602.39 बिन्दु तत्कालको महत्त्वपूर्ण समर्थन बनेको छ। पछिल्लो गिरावटपछि बजार यही क्षेत्रभन्दा माथि सम्हालिएको देखिन्छ। 2600 आसपासको समर्थन कायम रहे बजार पुनः 2673तर्फ फर्किने सम्भावना रहन्छ। तर 2602 भन्दा तल बलियो बिक्री दबावसहित बन्द भए अर्को महत्त्वपूर्ण समर्थन 2546.69 बिन्दु आसपास देखिन्छ। अघिल्लो चरणमा हायर हाई र हायर लो बनाउँदै बढेको बजार पछिल्लो समय लोवर हाई र लोवर लोतर्फ गएको देखिन्छ। यसले मध्यम अवधिमा बजार अझै घट्दो ट्रेन्डको प्रभावबाट पूर्ण रूपमा बाहिर निस्किएको छैन भन्ने देखाउँछ। पछिल्लो न्यून बिन्दुबाट सुधार आए पनि माथि रहेको घट्दो ट्रेन्ड लाइन नतोडेसम्म स्पष्ट ट्रेन्ड परिवर्तन पुष्टि हुँदैन। समग्र प्राविधिक चित्रमा 2600देखि 2673 बिन्दुको क्षेत्र अहिले निर्णायक दायरा बनेको छ। 2673 माथिको टिकाउ ब्रेकआउटले अल्पकालीन सुधारलाई थप बल दिन सक्छ भने 2602को समर्थन गुमे बजार पुनः 2550 आसपासको क्षेत्र परीक्षण गर्ने जोखिम बढ्न सक्छ। बुधबारको सानो क्यान्डलले भने तत्काल बजारले स्पष्ट दिशा छनौट गरिसकेको नभई लगानीकर्ता पर्ख र हेरको अवस्थामा रहेको सङ्केत गर्छ। नेप्से ट्रेडिङका लागि सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
नेपाल स्टक एक्सचेन्ज नेप्सेको रिक्त प्रमुख कार्यकारी अधिकृत सीईओ पदका लागि 8 जनाले आवेदन दिएका छन्। अर्थ मन्त्रालयले तोकेको अन्तिम म्याद साउन 26 गतेसम्म उक्त सङ्ख्यामा आवेदन दर्ता भएको मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयका अनुसार प्राप्त आवेदनमाथि अब छनौट प्रक्रिया अघि बढाइनेछ।
सीईओ छनौटका लागि गठित सिफारिस समितिले उम्मेद्वारहरूले बुझाएको व्यावसायिक कार्ययोजना मूल्याङ्कन गराउने तयारी गरेको छ। उम्मेद्वारले पेश गरेका कार्ययोजनाको मूल्याङ्कन विषय विज्ञबाट गराइनेछ। त्यसपछि प्राप्त अङ्क तथा तोकिएका मापदण्डका आधारमा उत्कृष्ट उम्मेद्वारहरूको सूची तयार गरिने मन्त्रालयले जनाएको छ। प्रस्तुतिकरण, अन्तर्वार्ता र अन्य मूल्याङ्कन प्रक्रिया पूरा भएपछि समितिले योग्य उम्मेद्वारहरूको नाम सिफारिस गर्नेछ। त्यसपछि आवश्यक निर्णय प्रक्रिया पूरा गरी नेप्सेले नयाँ प्रमुख कार्यकारी अधिकृत पाउनेछ। नेप्सेको सीईओ नियुक्तिका लागि सिफारिस समितिले साउन 12 गते आवेदन आह्वान गरेको थियो। इच्छुक उम्मेद्वारलाई साउन 26 गतेसम्म आवेदन बुझाउने समय दिइएको थियो। सीईओका लागि अर्थशास्त्र, वाणिज्यशास्त्र, वित्तशास्त्र, त्यसैगरी व्यवस्थापन वा सूचना प्रविधि सम्बन्धी विषयमा कम्तीमा मास्टर गरेको हुनुपर्ने योग्यता तोकिएको छ। चार्टर अकाउन्टेन्सी सीए उत्तीर्ण गरेको व्यक्ति पनि पदका लागि आवेदन दिन सक्ने व्यवस्था गरिएको थियो। त्यसैगरी उम्मेद्वारसँग पुँजी बजार वित्तीय क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको अनुभव हुनुपर्नेछ। उक्त अनुभवमध्ये कम्तीमा 7 वर्ष उच्च व्यवस्थापकीय तहमा जिम्मेवारी सम्हालेको हुनुपर्ने मापदण्ड समेत राखिएको थियो। नेप्सेको नेतृत्व चयनलाई पुँजी बजारको आगामी सुधार र संस्थागत विकाससँग जोडेर हेरिएको छ। नयाँ सीईओले बजारको आधुनिकीकरण, प्रविधिगत सुधार, लगानीकर्ताको विश्वास अभिवृद्धि र नेप्सेको संस्थागत क्षमता विस्तारमा भूमिका खेल्ने अपेक्षा गरिएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। सेयर बजार बुझ्न, चार्ट हेर्न र स्मार्ट ट्रेडिङ निर्णय लिन अब अझै सजिलो। चार्ट विश्लेषणदेखि ट्रेडिङ निर्णयसम्म अब सबै मोबाइलमै। ट्रेडरका लागि उपयोगी सुविधा अब एउटै एपमा। आजै प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेले चालु आर्थिक वर्ष 2083-84 का लागि भिजिट नेप्से कार्यक्रममा सहभागी हुन विद्यालय तथा क्याम्पसहरूबाट आवेदन मागेको छ। यो कार्यक्रम मार्फत विद्यार्थीले सेयर बजार कसरी सञ्चालन हुन्छ, सेयर कारोबार प्रक्रिया के हो र लगानी गर्दा कुन कुन पक्ष बुझ्नुपर्छ भन्ने विषयमा व्यावहारिक जानकारी लिन सक्नेछन्। नेप्सेको कार्यालयमै पुगेर अवलोकन गर्ने र सम्बन्धित व्यक्तिसँग अन्तर्क्रिया गर्न पाइने भएकाले पुँजी बजारमा रुचि भएका विद्यार्थीका लागि यो सिक्ने राम्रो अवसर बन्न सक्छ। कार्यक्रममा विद्यार्थी पठाउन चाहने विद्यालय तथा क्याम्पसले भदौ 9 गतेसम्म आवेदन दिनुपर्नेछ। आवेदनमा संस्थाको नाम, विद्यार्थी सङ्ख्या, कक्षा वा तह, प्रस्तावित भ्रमण मिति र सम्पर्क व्यक्तिको विवरण उल्लेख गर्नुपर्नेछ। पछिल्लो समय युवा पुस्तामाझ सेयर बजारप्रति आकर्षण बढिरहेका बेला यो कार्यक्रमले लगानी गर्नु अघि बजारलाई बुझ्ने बानी विकास गर्न सहयोग गर्ने अपेक्षा गरिएको छ। अर्थात् सेयर किन्न सिक्नुभन्दा पहिले सेयर बजार बुझ्ने अवसर नेप्सेले विद्यार्थीका लागि खोलिदिएको छ। Trishakti securities limited stock broker number 48ले योग्य लगानीकर्ताका लागि मार्जिन कारोबार सुविधा सञ्चालनमा ल्याएको छ। कम्पनीले नेपाल धितोपत्र बोर्डको मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशिका 2082 अनुसार सेवा सुरु गरेको जनाएको छ। यस सुविधा अन्तर्गत तोकिएको मापदण्ड पूरा गर्ने लगानीकर्ताले स्वीकृत सीमाभित्र रहेर मार्जिन कारोबार गर्न सक्नेछन्। सेवा लिन चाहने लगानीकर्ताले आवश्यक प्रक्रिया पूरा गरी छुट्टै मार्जिन कारोबार खाता खोल्नुपर्नेछ। कम्पनीका अनुसार काठमाडौँ स्थित मुख्य कार्यालयसँगै पोखरा, महेन्द्रनगर, धनगढी, हेटौँडा, बुटवल, बनेपा, ललितपुर र भक्तपुर शाखाबाट पनि यो सेवा उपलब्ध हुनेछ। मार्जिन सीमा, ब्याजदर, योग्य धितोपत्र, प्रारम्भिक मार्जिन त कायम राख्नुपर्ने न्यूनतम मार्जिन लगायतका शर्तबारे सम्बन्धित कार्यालयबाट जानकारी लिन सकिने कम्पनीले जनाएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सेयर बजार अन्तिम समयमा सम्हालिँदै सामान्य वृद्धिसहित बन्द। लगानीकर्ता पर्ख र हेरको अवस्थामा प्राविधिक विश्लेषक भन्छन् बजारमा धैर्यताको समय आयो। नेप्सेको भागडोर सम्हाल्न 8 जनाको आवेदन। सीईओ छनौट व्यावसायिक कार्ययोजना अनुसार हुने, नेप्सेको संस्थागत क्षमता विस्तारमा भूमिका खेल्ने अपेक्षा। विद्यार्थीलाई सेयर बजार बुझाउन नेप्सेले ल्यायो भिजिट नेप्से कार्यक्रम। नेप्सेमै पुगेर सेयर बजार बुझ्ने अवसर। र Trishakti securities limited broker number 48ले ल्यायो मार्जिन कारोबार सुविधा। अब लिमिटको झन्झट अन्त्य हुने विश्वास। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।